So I was talking about the power of a human mind. I said yesterday that the most successful people in any field of life, you see, they study about their mind. They are genuinely interested in developing and upgrading your mind. तपाईँले देख्नु भएको छ नि, कुनै पनि जसरी आइफोन हुन्छ या कुनै पनि फोन हुन्छ, प्रत्येक वर्ष अपग्रेड भइरहेको हुन्छ है। The mobile is there, such a simple software or the hardware, it needs upgradation every time. So this mind also needs upgradation. तपाईँ 11 क्लासमा हुनुहुन्थ्यो, त्यतिखेर एउटा स्टेट अफ माइन्डले काम गरिरहेको थियो। Now the same state of mind will not work for you because it is outdated. But who is there to teach us that we'll have to change the mind, we'll have to upgrade? Who is there to teach us? Because nobody is aware in such a way that the mental faculties are so powerful. So that's why let's learn about it, everyone. First, the question. It is said that in a 24 hours time, our mind generates almost 50 to 60,000 thoughts. It is said scientifically, 50देखि 60,000 विचारहरू हाम्रो मनमा आउँछ अरे 24 घन्टाको समय। Mostly, are they negative or are they positive? 60,000 thoughts are there in 24 hours, but are they positive or are they negative? Mostly, how many thoughts are negative? How many thoughts are positive? Because you can witness your thoughts. मैले तपाईँलाई, if I say close your eyes and do this calculation 2 plus 2 4, you can see it. You can see the thought. It means thought is object of your awareness. You can see the thoughts. Okay? So you know, somehow you are aware that among these 60,000 thoughts, 50,000 thoughts, how many thoughts are positive and how many thoughts are negative. तपाईँले निमको बिरुवा रोप्नुभयो भने तपाईँलाई निमकै फलहरू आउँछ, स्याउको बिरुवा रोप्नुभयो भने स्याउकै फलहरू आउँछ। थट भनेको त सिड हो नि। जसरी आदर्शको यो जुन कन्सेप्ट छ, पहिला यो एउटा थटमा मेनिफेस्ट भयो होला नि त। आदर्श जस्तो एउटा इन्स्टिट्युसन हामीले बिल्ड गर्नुपर्छ भनेर थटमा मेनिफेस्ट भयो होला। त्यसपछि बल्ल गएर त्यो सिड माइन्डमा इम्प्लान्ट भइसकेपछि त्यो सिडले बिस्तारै फिजिकल फर्म लिँदै आजको यो इन्फ्रास्ट्रक्चर बिल्डअप भएको छ। तपाईँ कुनै पनि कुरा मलाई भन्नुहोस् लाइफमा, जुन कुरा पहिला थटमा क्रिएट हुँदैन र त्यसपछि बल्ल गएर बाहिर मेनिफेस्टेसन हुँदैन, कुनै कुरा यस्तो छ? Is there any thought? Is there anything in the world you know that is not created twice, first in the mind and then in the external world? केही छ त्यस्तो कुरा? केही पनि छैन। जसरी यो मोबाइल स्ट्यान्डकै कुरा पनि गर्नु, अब कसैले सोच्यो होला, अब एकजना त्यहाँनिर त्यो स्ट्यान्ड नभएको भए समातेर भिडियो बनाइदिने मान्छे चाहियो है। फेरि एकजनाले सोच्यो होला, एउटा स्ट्यान्ड भएको भए सायद त्यो मान्छे फ्री हुन्थ्यो नि त, केही अरू काम गर्थ्यो भन्ने सोचेर उसको माइन्डमा यो आइडिया आयो होला नि त पहिला है। त्यो सिड आयो, त्यसपछि त्यो मेनिफेस्टेसन भयो कि बल्ल गएर। So thoughts are the seeds. म तपाईँलाई भन्छु है, 50 to 60,000 thoughts are there in the mind. How many of the thoughts are positive and how many of the thoughts are negative? एकचोटि ल तपाईँ भन्नु, तपाईँ 60,000 थट्स छ माइन्डमा भनेपछि कतिवटा थट, कति पर्सेन्टेज थट्स पोजिटिभ हुन्छ, कति नेगेटिभ हुन्छ एभरेज? अनि भन्नुभयो 60% थट नेगेटिभ हुन्छ, 40% पोजिटिभ हुन्छ भन्नुभयो है। म तपाईँलाई एउटा कुरा सोध्छु है त, तपाईँको 60% थट नेगेटिभ चलिरहेछ माइन्डमा भनेपछि, 40% पोजिटिभ चलिरहेछ भनेपछि म्याक्सिमम् के भयो? नेगेटिभ थट चलिरहेछ माइन्डमा है maximum. Thoughts are the seeds. Whatever thought you entertain in your mind, it will become your reality. त्यसो भए तपाईँको लाइफमा नेगेटिभिटी मेनिफेस्ट भइरहेछ, फेलियर मेनिफेस्ट भइरहेछ, डिजिज मेनिफेस्ट भइरहेछ भने चाहिँ त्यो सरप्राइज होइन नि त, किनकि म्याक्सिमम् सिड तपाईँले आफ्नो माइन्डमा नेगेटिभिटीको प्लान्ट गर्दै हुनुहुन्छ। यस्तो होइन कि जो 50-60 हजार थट चलिरहेछ नि माइन्डमा, त्यो 50-60 हजारै थट चल्नुपर्छ भन्ने जरुरी होइन। त्यो एउटा अर्डिनरी माइन्ड, अर्डिनरी मान्छेको, एभरेज मान्छेको कुरा गरेको, जो मान्छेले आफ्नो माइन्डप्रति अवेर छैन नि, त्यो मान्छेको कुरा। जसरी मान्नु यो कोठा छ, यो कोठालाई मैले एक वर्षसम्म सफा नै गरेन है, भ्याक्युम गरेन, यहाँ सरसफाइ गरेन भनेपछि यहाँ फोहोर जम्मा हुन्छ कि हुँदैन? होइन, ट्र्यास जम्मा हुन्छ नि त, फोहोर जम्मा हुन्छ नि त। त्यो 50-60 थाउजन्ड थट भनेको त्यो फोहोर हो कि माइन्डमा।
सफा नै गर्दैन त्यसले। यो कोठालाई तपाईँ 5 दिन छोडिदिनु, यो कोठा एकदमै धेरै फोहोर भएर आउँछ। एभ्री डे सफा गर्नुपर्छ। What about decluttering our mind? पहिलो कुरा त माइन्डको अवेरनेसै छैन, डिक्लटरिङ गर्ने कुरा त पछिको कुरा भयो है। भनेपछि म्याक्सिमम् उहाँले भन्नुभयो, एकचोटि तपाईँको पनि कुरा सुन्छु मलाई, उठ्नु त, भन्नु त, तपाईँलाई के लाग्छ म्याक्सिमम् हाम्रो माइन्डमा कति पर्सेन्ट पोजिटिभ थट चलिरहेको हुन्छ, कति पर्सेन्ट नेगेटिभ थट चलिरहेको हुन्छ?
70%. 70% positive.
70% positive चलिरहेको हुन्छ, नेगेटिभ चलिरहेको हुन्छ। हुन त अब इन्डिभिजुअल एउटा पर्सपेक्टिभको कुरा पनि होला। कोही मान्छे बाई नेचर सानैदेखि राम्रो अपब्रिङ्गिङ पाएर, राम्रो संस्कारहरू पाएर हुर्किएको मान्छे पोजिटिभ पनि धेरै सोच्छ होला। कसैको घरमा डिस्ट्रक्टिभ इन्भाइरोमेन्ट छ, आमा बुवा जन्मेदेखि झगडा गरेको मात्र देखेको छ भने चाहिँ उसको माइन्डमा नेगेटिभिटी बढी इम्प्लान्ट भएको हुनसक्छ। तर मेरो आफ्नो अन्डरस्ट्यान्डिङ तपाईँलाई बताउँछु। एउटा अर्डिनरी मान्छे जुन छ नि, त्यो अर्डिनरी मान्छेको माइन्डमा 10 to 20% positivity, हेर्नु है, 10 to 20% positive thoughts आउँछ, 80 to 90% भनेको उसको माइन्डमा के आउँछ? नेगेटिभ थट्स आउँछ। किनकि अटो पाइलटमा चलिरहेको छ कि माइन्ड, तपाईँ अवेरै हुनुहुन्न माइन्डलाई लिएर। र अर्को कुरा, you don't do the exercises to declutter your mind, to clean your mind. So how does a mind function? So we will talk about that. What is the mind first? तपाईँ चाहनुहुन्छ भने नोट्स पनि बनाउन सक्नुहुन्छ। धेरै नै इम्पोर्टेन्ट कुरा म तपाईँलाई भनिरहेको छु है। Your mind is the reality creating machine. Whatever you put in your mind, whatever you implant in your mind, your reality becomes like that. म तपाईँलाई एउटा स्टोरी सेयर गर्छु। This is the real story, I believe, because I have read this story in many places. This is the story of Thomas Alva Edison. How many of you have heard his name, Thomas Alva Edison? सुन्नु भएको छ ना? सुन्नु भएको छ थोमस अल्भा एडिसन? थोमस अल्भा एडिसनको एउटा कहानी सुनेको थिएँ मैले। तपाईँको माइन्ड कति पावरफुली काम गर्छ, जुन पनि कुरा तपाईँ आफ्नो माइन्डमा प्लान्ट गर्नुहुन्छ त्यो कुरा कति पावरफुल हुन्छ भन्ने यो इक्जाम्पलले सो गर्छ है। थोमस अल्भा एडिसन सानो हुँदाखेरि नर्सरीमा सायद युकेजी एलकेजीमा त्यतिखेर क्लासमा जाँदाखेरि 1 2 क्लासमा पढ्दाखेरि चाहिँ उनी एकदमै डम थिए अरे कि, डल, अरू बच्चा जस्तो थिएनन्, एकदमै psychologically he was not very active. अनि उनी स्कुल गएपछि उनको टिचर्सले हेरे, उनलाई सिकाउँथे, अब उनले त्यो कुरा बुझ्नै सकिरहेको हुन्थेन, टिचरले भनेको कुरा उनी जान्नै सकिरहेको हुन्थेन, बुझ्नै सकिरहेको हुन्थेन। फेरि टिचर्सले एउटा लेटर लेखेर उनको मदरलाई पठाएछ है, घरमा उनको आमालाई पठाएछ। त्यो लेटरमा थियो, तपाईँको बच्चा स्टडीमा विक छ, उसलाई तपाईँ के गर्नु कि आफैसँग राखेर पढाउनु या कुनै अर्को स्कुलमा राखेर पढाउनु, हामी हाम्रो स्कुलमा उसलाई एडमिसन दिन सक्दैनौँ भनेर, your child is not so smart भनेर लेखेर त्यो आमालाई दिनु भनेर बच्चालाई पठाइदियो। अब आमाले घरमा आएर मामु यो पठाएको छ टिचरले भनेर आमालाई दिँदाखेरि एडिसनले उसको आमाले पढेछन्, your child is not so smart, we cannot keep him in our school, it is beyond our school, होइन, स्ट्यान्डर्ड अनुसार छैन तपाईँको बच्चा भनेर त्यसरी भनेर पठाएछन् कि एडिसनको। This is real story. Life कसरी काम गर्छ, माइन्ड कसरी काम गर्छ त्यो बुझ्नुहोस् साथीहरू है। अनि उसको आमाले, because she was very very aware about the power of the mind, power of belief system. जे पनि तपाईँ आफूलाई भन्नुहुन्छ नि, I'm stupid, I'm idiot, तपाईँ भन्नुहुन्छ भने you will become stupid in your life, you will become idiot in your life. तपाईँको माइन्ड छ नि यो तपाईँको पर्सनल जिनी हो कि। जिनीको कहानी सुन्नुभएको छ? बोतलबाट निस्किन्छ नि जिनी, तिनवटा विस तिम्रो पुरा गरिदिन्छु, जे भन्छौ भन भन्छ नि जिनीले। तपाईँको माइन्ड भनेको पर्सनल जिनी हो। फेरि तपाईँको माइन्डले तिनवटा विस पुरा गर्छु भन्दैन, तपाईँको लाइफ टाइम म तपाईँको विस पुरा गरिदिन्छु भन्छ कि माइन्डले। तर रुल्स एन्ड रेगुलेसन्स थाहा पाउनु पऱ्यो है। अब पङ्खा चलाउने जुन बटनमा कनेक्सन छ त्यही बटन गएर चलाउनु भने पङ्खा चल्छ, अरू बटनबाट पङ्खा चल्दैन, त्यतिको अवेरनेस त हुनु पऱ्यो नि त। अनि उनको मदरले त्यो कुरा बुझेको हुनाले, हेर्नु है, उनको मदरले त्यो कुरा बुझेको हुनाले उनले आफ्नो बच्चालाई के भन्छ, ओहो बाबु, तिमीलाई त तिम्रो टिचर्सले यति धेरै अप्रिसिएट गरेछ, उसले पढ्न सक्दैन थियो, पढ्न सक्दैन थियो, यति धेरै अप्रिसिएट गरेछ, तिमी त यति स्ट्रङ छौ, यति स्मार्ट छौ कि त्यहाँ तिमीसँग पढ्ने तिम्रो स्कुलमा त उनीहरूले तिमीलाई राख्नै सक्दैन, तिमी धेरै एडभान्स भयो, उनीहरूको सिस्टम तिम्रो सिस्टम या तिम्रो इन्टेलिजेन्ससँग म्याच गर्न सकिरहेको छैन।
तिम्रो क्लासको साथीहरू जति छन् नि, तिम्रो इन्टेलिजेन्ससँग उनीहरू म्याच गर्न सकिरहेको छैनन्, त्यही भएर तिमी स्कुल जान पर्दैन, तिमीलाई म घरमा पठाउँछु। You're super genius, that's why they cannot keep you in school भनेर त्यो चिज उनको आमाले भनिदिएछ। अब समय बित्दै गयो। उनी समय बित्दै गएपछि उनी एउटा साइन्टिस्ट भइहाले। इलेक्ट्रिसिटी यताउति गरेपछि उनको रिकग्निसन भयो, फेम भयो, सबै कुरा भयो। उनको मदरको त्यतिखेर अनफोर्चुनेटली डेथ भइसकेको थियो। अनि एक दिन उनी आफ्नो त्यत्तिकै पुरानो सामानहरू, आमाको याद आएर फोटोहरू हेर्दै यसो ड्रर खोल्दै बसिरहेको थिए। अनि त्यहाँ ड्ररमा त्यसले एउटा पुरानो एउटा चिट भेटाए। अनि त्यसपछि उनले त्यो दराज खोलेर हेर्दाखेरि त्यो भेटाउँछन् कि त्यहाँ। अनि हेर्छन् यो के रहेछ भनेर, डेट हेर्छन्। त्यतिखेर उनलाई याद आउँछ, this is the same chit that I was given in the school, मदरले यस्तो। अब अहिले पढ्छन् त जे आमाले भनेको थियो त्योभन्दा ठ्याक्क उल्टो लेखेको थियो। तपाईँको छोरा स्टुपिड छ, डम छ, हाम्रो स्कुलको स्ट्यान्डर्डसँग तपाईँको छोरा म्याच गर्दैन, उसको इन्टेलिजेन्स, त्यही भएर हामी स्कुलमा राख्न सक्दैनौँ। फेरि उनले रियलाइज गर्छन् कि मेरो मदरले नै मलाई, हैन, आज जुन नेम, फेम, रेकग्निसन, जो इन्टेलिजेन्स मसँग डेभलप भयो, this is because of the thought that was being implanted by my mother at that time. यदि उसको आमाले उसलाई त्यस्तै भनिदिएको भए जसको उसको टिचर्सले भनेको थियो स्कुलबाट, he would not have become that great. त्यो एउटा थटले के, एउटा विचारले उसको फेरि थट पनि कस्तो हुन्छ नि, कसले भनिरहेछ तपाईँलाई भन्ने त्यत्तिकै बढी इम्प्रेसन पर्छ कि त्यो विचार। जे कुरा तपाईँको माइन्डले एक्सेप्ट गर्छ नि, त्यो कुरा त्यसले रियालिटी बनाइदिन्छ। त्यही भएर मैले भनेको, your mind is the reality creating machine. Whatever you believe, your mind makes it real. एउटा एक्सपेरिमेन्ट गराउँछु तपाईँहरूलाई म। Okay, now everybody, any one of you in the class, have you heard of the term affirmation? कसैले सुन्नु भएको छ यसको बारेमा? अफर्मेसन सुन्नु भएको छ तपाईँ? सुन्नु भएको? मिनिङ थाहा छैन? कसैलाई मिनिङ थाहा छ? सुन्नु भएको छ? अर्को हिप्नोसिस। हिप्नोसिस सुन्नु भएको छ? हिप्नोटाइज गर्ने भनेको कसैले कसैले कसैलाई हिप्नोटाइज गर्छ नि, सुन्नु भएको छ हिप्नोसिस? हिप्नोसिस भनेको एउटा बेहोसी जस्तो अवस्थामा, अचेतन अवस्थामा, जहाँ तपाईँको कन्सियस माइन्ड काम गर्दैन, सबकन्सियस माइन्ड मात्रै काम गर्छ। तपाईँले जे सोच्नुभयो, जे भन्यो त्यतिखेर तपाईँ त्यही गरिदिनुहुन्छ, किनकि तपाईँको लजिकल माइन्ड त्यतिखेर अफ भइहाल्छ है। यो राइट यो रङ भन्ने थाहा हुँदैन तपाईँलाई। कसैले तपाईँलाई हिप्नोसिसमा लग्यो भने, हिप्नोटाइज गर्यो भने यसले राइट भनिरहेछ कि रङ भनिरहेछ सोच्नुहुन्न। तपाईँ जे भनिरहेछ तपाईँ फटाफट फलो गर्दै जानुहुन्छ। त्यो भनेको हिप्नोसिस हो। बार आफूलाई सुझाव दिइराख्ने कि है, बारम्बार आफूलाई। जस्तै तपाईँलाई भन्छ कसैले मेरो स्टडी राम्रो छैन जस्तो लाग्छ नि, that is also affirmation. By chance तपाईँले एक्सेप्ट गरिदिनु भयो कि मेरो स्टडी राम्रो छैन, म राम्रो, मेरो अकाउन्ट्समा मेरो माइन्ड खासै काम गर्दैन, तपाईँले एक्सेप्ट गरिदिनु भयो त्यो कुरा भनेपछि it becomes your reality. तपाईँको ब्रेनले त्यसरी नै काम गर्न थाल्छ। तपाईँलाई अकाउन्ट्स डिफिकल्ट डिफिकल्ट लाग्दै लाग्दै जान्छ। तपाईँलाई पहिला अकाउन्ट्स डिफिकल्ट पनि लाग्छ भने, सुन्नु है, डिफिकल्ट पनि लाग्छ अकाउन्ट्स तपाईँलाई भने पनि तपाईँले भन्नुभयो it is very easy for me, I can do it very nicely, it is very comfortable. तपाईँले भन्नुभयो, सेल्फ हिप्नोटाइज गर्नुभयो आफूलाई, सबकन्सियस माइन्डलाई त्यो प्रोग्राम फिड गर्दै जानुभयो भने तपाईँको ब्रेन सेल्सहरू यसरी प्रोग्राम हुन्छ कि तपाईँलाई अकाउन्ट सजिलो लाग्न थाल्छ बिस्तारै। त्यो आफूलाई हिप्नोटाइज गर्न, आफूलाई प्रोग्राम गर्न, रिप्रोग्राम गर्न, जसरी मान्नु न तपाईँको मोबाइलमा कुनै एप्लिकेसन आउँछ होइन, इन्स्टल भएर आउँछ नि एप्लिकेसन। त्यो एप्लिकेसनलाई तपाईँसँग चोइस के हुन्छ भन्नु त? तपाईँ चाह्यो भने त्यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा राख्न पनि सक्नुहुन्छ, चाहनुभयो भने त्यो एप्लिकेसनलाई तपाईँ अनइन्स्टल पनि गर्न सक्नुहुन्छ नि। तपाईँको माइन्डमा जुन कुराहरू हालिएको छ नि सानैदेखि बिलिफ सिस्टमहरू, त्यो बिलिफ सिस्टम तपाईँ चाह्यो भने लाइफ टाइम क्यारी अन पनि गर्न सक्नुहुन्छ, होइन भने चाहिँ त्यो बिलिफ सिस्टमलाई तपाईँ आजै ब्रेक पनि गरिदिन सक्नुहुन्छ, अनइन्स्टल पनि गरिदिन सक्नुहुन्छ। मैले भने नि, होइन, power of positivity, power of negativity म तपाईँलाई फिल गराइदिन्छु। त्यसपछि तपाईँको चोइस हो कि तपाईँ आफ्नो माइन्डमा म्याक्सिमम् पोजिटिभ थट्स खेलाउनुहुन्छ कि म्याक्सिमम् नेगेटिभ थट्स खेलाउनुहुन्छ, तपाईँको चोइस हो। तपाईँ जे पनि खेलाउनुहुन्छ माइन्डमा, त्यो कुरा तपाईँको रियालिटी बन्नेवाला छ, त्यसबाट कसैले पनि रोक्न सक्दैन। र अर्को कुरा, जो भगवान भन्नुहुन्छ या युनिभर्स भन्नुहुन्छ, गड भन्नुहुन्छ, जे भने पनि त्यो सुप्रिम इन्टेलिजेन्सलाई हेर्नु है, तपाईँको कुनै पनि डिसिजनलाई इन्टरफेयर गर्दैन। यति कुरा याद राख्नु है, कुनै पनि डिसिजनलाई इन्टरफेयर गर्दैन।